श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र यही विक्रम सम्वत 2082 साल भाद्र 7 गते शनिबारको दिनमा कुसे औँसी रहेको छ र बुवाको मुख हेर्ने दिन, बाबाको मुख हेर्ने दिन रहेको छ। यस दिन औँसी रहेको छ र तपाईँको 11 बजेर 55 15 मिनटपछि प्रतिभा तिथि सुरु हुनेछन् र नक्षत्रमा मघा नक्षत्र रहेको छ। योगमा चाहिँ परिघ योग परेको छ भने यसै गरी करणमा नाग योग परेको छ भने आनन्द योगमा पद्म योग परेको छ। चन्द्रमा सिंह राशिमा रहनेछन् यो दिनमा। यो दिनको दिनमान घडी 12 घडी 53 पला र सूर्योदयको समय 5 बजेर 39 मिनटमा र सूर्यास्तको समय बेलुका 6 बजेर 32 मिनटमा हुनेछ। विशेष गरेर औँसी, कुसे औँसी, कुश ग्रहण गर्ने दिन र गोकर्ण तीर्थमा स्नान, श्राद्ध आदि गर्ने, पितृ सम्मान दिवस र बुबाको मुख हेर्ने दिन, युवक कवि मोतीराम भट्ट जयन्ती यसै दिन परेका छन्। र यो दिनमा तपाईले कुसे औँसीको दिनमा बाबाको मुख हेर्दा के के गर्नुपर्छ, के के गर्नु हुँदैन, यो दिनमा के गर्ने के नगर्ने सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। र यदि तपाईँका बाबा मम्मीहरू हुनुहुन्न भनेदेखि यो दिनमा तपाईँले एक काम चाहिँ अवश्य नभुलिकन अवश्य गर्नुहोला, तपाईँहरूको भाग्य चम्कन्छ। पितृहरू यदि मोक्ष भएका छैनन् भनेदेखि उहाँको मोक्ष हुनेछ। यो दिनमा नभुलिकन यी काम गर्नाले सबैको भाग्य चम्कनेछ र बुवा आमा हुनेहरूले पनि यो कार्यहरू गर्न सक्नुहुन्छ। र म आज विशेष गरेर कुसे औँसीको दिनको केही महत्त्वपूर्ण विषयहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। पितृ देवो भव नमः, पितृ देवो भव भव नमो नमः। बुबाको मुख हेर्ने दिन कुसे औँसी आर्थिक पितृ सम्मानका दिवसका अवसरमा समस्त सनातनिक जनक र सृष्टिकर्ता, कर्मदायक र संरक्षक तथा दयावान सम्पूर्ण पिताहरूलाई म यस भिडियोबाट लाखौँ लाख प्रणाम र हृदय कमलबाट नमन टक्राउँदै सबै सनातनहरूलाई, सन्तानहरूलाई आफ्नो माता र पिताप्रतिको कर्तव्य पालन गरी उहाँहरूलाई सधैँ खुसी राख्न आग्रह गर्दै सबै पिताहरूलाई उहाँहरूको सुस्वास्थ्य र सदैव सन्तानको साथ अपार खुसी र सुखमय दीर्घ जीवनका लागि हार्दिक मङ्गलमयको म शुभकामना टक्राउन चाहन्छु। र सनातन धर्ममा कुशको निकै महत्त्व छ र हामीले पूजा पाठ आदि गर्दाखेरि कुशको आवश्यकता पर्छ। त्यसकारणले यो अत्याधिक भएको कारणले धार्मिक कृत्यमा कुशको प्रयोग गरिन्छ र देव कार्यमा, पितृकार्य लगायत हरेक धार्मिक कार्यमा कुश बिना कुनै पनि कार्यहरू समापन हुँदैनन् र कुशको पवित्र लगाएर कुश हातमा लिएर सनातन धर्ममा कुशको महत्त्व अत्याधिक भएको कारणले धार्मिक कृत्यमा कुशको प्रयोग गरिन्छ र देव कार्य, यसै गरी तपाईँले चाहिँ पितृ कार्य लगायत हरेक धार्मिक कार्यमा कुश बिना कुनै पनि कार्य सम्पन्न नहुने भएको कारणले कुशको पवित्र लगाएर कुश हातमा लिएर मात्र सङ्कल्प देव एवं देव पितृहरूको पूजा आदि कर्महरू गरिन्छ र सन्ध्यामा कुशको विशेष महत्त्व रहेको छ। म आज तपाईँलाई यो कुशको केही विधि विधानहरू पनि हजुरहरूलाई अन्तमा गएर बताउँछु। यो कार्य गर्नुभयो भने हजुरहरूको जीवनमा सधैँ सधैँ सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। तपाईँले एउटा कुशको जरो लिनुहोला, म अन्तमा गएर बताउँछु के के गर्ने तपाईँको भाग्यहरू चम्कन्छ भनेर। र कुशको शास्त्रीय सन्दर्भमा केही विधिहरू रहेका छन् र यो ब्रह्माजीको उत्पत्ति सँगसँगै कुशको पनि उत्पत्ति भएको थियो। त्यसैले इन्द्रादि देवताले पनि कुशको प्रयोग गरेर कुशको पवित्र धारण गरेर मात्र यज्ञ, व्रत, तप आदि गरेको प्रसङ्ग पुराणहरूमा धेरै पाइन्छ। कुश एउटा पवित्र धारण गरेको विप्रादि व्यक्ति इन्द्रको वज्र, नारायणको सुदर्शन चक्र एवं भगवान शङ्करको त्रिशूल समान नै शक्तिशाली मानिन्छ र भगवानले 12 अवतार लिएर पृथ्वीको उद्धार गर्ने क्रममा हिरण्याक्ष दैत्यहरूको वध गर्नुभएको थियो। त्यसपछि थकाइ मेट्नका लागि समुद्रादि किनारमा जानुभयो र त्यहाँ आराम गर्दा झरेका 12 भगवानका रौँहरू नै पछि कुश एवं काँस भएर उम्रिएर यसरी भगवानको बाह्रै बाराहाबाट कुशको उत्पत्ति भएको प्रसङ्ग शास्त्रमा पाइन्छ। र यसै दिन स्वस्थानीको कथा प्रसङ्गमा पनि वृन्दाले विष्णु भगवानलाई श्राप दिएका कारणले घाँस हुनु परोस् भनेको घाँस नै कुश रूपमा आएको भन्ने विशेष गरेर कुरा त्यहीँ स्पष्ट हुन आउँछ। जसरी पनि भगवानसँग सम्बन्धित भएर कुनै पनि व्यक्तिले यदि हामीले भगवानसँग सम्बन्धित भएर आएको कुशलाई योग्य आदिमा प्रयोग मात्र होइन कि कर्ता आचार्य आदिले शुद्धतर एवं रक्ष अर्थात् बलशाली बन्न कुशको पवित्र लगाउने, कुशको आसनमा बस्ने र कुश दण्ड लिएर मात्र सन्ध्या बन्ददेखि लिएर तपाईँले सम्पूर्ण धार्मिक कृत्य समापन गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ भने प्रयोगकर्ता या प्रयोग परिजात लगायत धर्मशास्त्रीय ग्रन्थमा कुशको विशेष महत्त्व बताइएको र दर्शाइएको छ। र यसै गरी हामीले कुशसँग सङ्ग्रह गर्ने विधिको बारेमा म तपाईलाई जानकारी दिन्छु र यो दिनको बारेमा तपाईले के के गर्ने अनि घर नजिकै कुश रोप्ने बारी नै छुट्याइएको हुन्छ। यसै गरी हाम्रो कुनै पानी जम्ने ठाउँमा कुश नफस्टाउने हुनाले भिरालो जग्गामा सुक्खा ठाउँमा कुश रोप्नुपर्छ र रोपेको कुशलाई चाहिँ कुसे औँसीका दिनमा भूमि एवं कुशको पूजा गरी अगरबत्ती धूपबत्ती गरेर क्षमा याचना मागेर यदि मागी तपाईले कुश उखेल्नुपर्छ र भाद्र कृष्ण पक्ष औँसीमा कुश सङ्ग्रह गरिने भएका कारणले यसलाई कुशो पाटिनी अमावस्या एवं कुसे औँसी पनि भन्ने गरिन्छ। यसै दिन वर्ष दिनलाई आवश्यकता कुश सङ्ग्रह गर्ने गरिन्छ भने यद्यपि सम्भव भए दैनिक पूजामा फुल टिपेसर नै प्रत्येक दिन कुशको सङ्ग्रह पनि गर्न सकिन्छ। त्यो सधैँ सम्भव नहुने भएका कारणले कुसे औँसी कुश उखालेर राख्नुपर्छ। कुसे औँसीमा उखालिएको कुश वर्ष दिनसम्म पवित्र रहने हुँदा वर्षभरि चलाउन मिल्छ र भनिएको छ। तर सोमबार औँसी परेको दिन उखालेको कुश चाहिँ 12 वर्षसम्म चलाउनुहुन्छ भन्ने जनश्रुति आदि विशेष गरेर शास्त्रमा पाइन्छ। यस प्रकार कुश सङ्ग्रहको विधिमा कुश रोपेको बारीमा बिहान गएर पूर्व उत्तर फर्किएर यो मन्त्र उच्चारण तपाईले एउटा मन्त्र उच्चारण गर्नुपर्छ र कुशको प्रार्थना गर्नुपर्छ र प्रार्थना गरेपछि ओम हुम फट स्वाहा मन्त्र उच्चारण गरी कुशको फेदमा समाएर उखाल्नुपर्छ। यसरी विधिपूर्वक यस दिन उखालेको कुश व्रत, दान, पुण्यकर्म, पूजा, श्राद्ध आदि कर्ममा वर्ष दिनसम्म चलाउन सकिन्छ र शास्त्रीय भाषामा आयतमा आर्थिक वर्ष दिनसम्मका लागि यस दिन उखालेको कुश बासी हुँदैन भनिएको छ। र आदि परदेश आदिका वासमा कर्म लगायतको अवस्थामा कुश नपाइएका क्षेत्रमा काँस, जौ, दुबो, शरीर अनि उसिर, कन्द अनि गहुँ, धान, मजु तथा बाली बलियोलाई कुश सम्मान व्यवहारमा ल्याउन सकिन्छ भनेर पनि बताइएको छ। धर्मशास्त्रमा बताइएको यो यस्तै यिनीहरूको अभाव सुन, चाँदी, तामाको पनि प्रयोग गर्न सकिन्छ शास्त्र वचनहरू रहेका छन्। र श्रद्धालु भक्तजनहरू, बुवाको मुख हेर्ने दिन कुसे औँसी पितृ सम्मान दिवस भएको कारणले माता पिता जीवित एवं साक्षात देवता भनिएको छ र माता र पिताभन्दा ठुलो भगवान संसारमा कोही पनि छैन र साक्षात भगवान हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि भनिएको छ कि धर्मशास्त्रमा समस्त मान्यजन भन्दा माता पितालाई बढी सम्मान गरेको पाइन्छ। हुन पनि व्यावहारिक जीवनमा पाइने शिक्षा दीक्षाका साथसाथै पितृ औँसी अंश सनातनमा रहेका कारणले नै श्रुतिले आत्मा वै पुत्र भनेर आफ्नो स्वरूप नै पुत्र स्वरूपमा उत्पन्न भएको हो भनिएको छ र पिता नै छोराको रूपमा प्रस्तुत भएको हुन्छ र अर्कोतर्फ यो संसारलाई जन्माएर हुर्काएर 10 महिनासम्म पेटमा राखेर शिक्षा दीक्षा दिएर योग्य बनाएर विवाहसम्मका संस्कार समेत सम्पन्न गरिदिएका हुर्काएका छोराछोरीप्रति आमा बुबाको पूर्ण भरोसा एवं र विश्वास रहेको हुन्छ र हुनु स्वाभाविक नै पनि हो। र यसै गरी पल पलको संरक्षण नभएको भए आज कतिपय छोराछोरीहरू लुला लङ्गडाहरू एवं अपाङ्ग र अस्पतालमा मात्र बास हुन्थ्यो होला र ती सारा दुःख कष्ट झेलेर एक सक्षम सनातन मात्र नभई देशको आदर्श नागरिक जन्माउन र यसै गरी बनाउनमा आफ्ना आफ्ना जुन मातापिताको योगदान छ अति भार वहन समेत गर्नुभएको छ। यस्ता मातापिता पदधारी यस प्रकारका योग्य मातापितामा हृदयमा नमन गर्नु, सेवा गर्नु सबै सनातनको कर्तव्य हुन आउँछ। र त्यसैले शास्त्रमा मातापिताको महत्त्व यसरी गाइएको छ कि यदि माता गङ्गा समतीर्थ पिता पुष्करमेव च गुरु केदार तीर्थ माता तीर्थ पुनः पुनः भरण पोषण चैव भोजनम रसयुतम कारतिमेव वो तात पितृदेव नमस्तुते। र यसरी गरी भरण पोषण र पर्यन्तका कृत्य समापन गरी समस्या एवं देशको आदर्श नागरिक बनाएर ऐतिहासिक एवं प्रौद्योगिक खुसी एवं सुख वहन गर्छन् र क्षमता कर्तव्य बनाउनु भयो। यसका लागि म सदा ऋणी छु भनेर मातापितालाई नमन गर्नु र नमन गर्ने र प्रसङ्ग धर्मशास्त्रमा बारम्बार आइरहन्छ। यस भाद्र कृष्ण औँसीको दिनलाई नै कुसे औँसी या चयनका साथसाथै पितृ सम्मानको दिवस नामले पनि चिनिन्छ। अलौकिक भाषामा यसलाई बुबाको मुख हेर्ने दिन, नामले व्यवहारले गरिन्छ। जीवित माता पिता हुनेले मिठो मिठो परिकारहरू बनाएर उपयोगी कपडा आदि सम्मान गर्ने, दर्शन गर्ने, आफूले बनाएको परिकार खुवाउने चलन छ। र भने पिता मरेको पुत्रले चाहिँ नजिकको तीर्थ यात्रा गोकर्ण आदिमा गएर पिताको नाममा पितालाई शान्ति मिलोस् भनेर, पितृलोकमा सहज बास होस् भनेर, विष्णु वैकुण्ठ लोकमा गमन होस् भनेर कष्ट भए हामीले गरेका तीर्थ श्राद्ध एवं यस पितृ सम्मान दिव्यसमा पितृका नाममा गरेको दान पुण्य एवं श्राद्धले आदि उहाँको कल्याण होस् भन्ने कामना गरेर श्राद्ध आदि गर्नुपर्दछ। र विद्यालय, पाठशाला, मठ मन्दिरमा गएर कुनै दुखी घरमा व्यक्तिहरूलाई, ब्राह्मणहरूलाई भोजन गराउने, पिताको नाममा छात्रवृत्ति राख्ने, पार्टी, पौवा, धर्मशाला, पिपलको रुखहरू निर्माण आदि वा शुभ प्रारम्भहरू गर्ने जस्ता कार्यहरू गर्नाले पनि शास्त्रीय परम्परामा रहेको छ। उहाँहरूको मोक्ष प्राप्ति हुन्छ। पितृहरूको नाममा गरेको कृतज्ञका लागि बुबाको मुख हेर्ने दिन अत्यन्त पवित्र दिन हो। यस कारणले गर्दा जीवित अवस्थामा मातापिताको भरपूर सेवा गर्नु नै छोराछोरीको प्रमुख कर्तव्य हो र मार्त्य आत्माको शान्तिका लागि पछि दुख्नुहोस् भनेर श्राद्ध दान लगायत पुण्य कर्म गर्नु अर्को विशेष पक्ष हो भने दुवै कर्म छोराछोरीका कर्तव्य प्रधान कर्म हुन् र यी कर्ममा देखावटी, अपवित्र अनि कुलसित भाव राख्नु हुँदैन। यस प्रकार समस्त कर्महरूको समाष्ट नाम नै सत्कर्म नै हो। तिथिमा का तपाईको लागि यस्ता यस्तै तिथिहरूमा तपाईले विभिन्न गोकर्णमा, सुनसरीमा, बराह क्षेत्रमा, विष्णु पादुकामा, देवघाट आदि तीर्थहरूमा पनि पितृ सम्बन्धी श्राद्ध आदि कृत्यहरू गर्ने भने घर घरमा कुश लिएर कुश भित्राएर कुसे औँसी मनाइने यस विशेष भिडियोमा रहेको छ। श्रद्धालु भक्तजनहरू, यो दिनमा जति पनि हुनुहुन्छ बुवाहरूको चित्त नदुखाउनु र जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ आफ्नो खुसीले सम्झनु र बुबा मम्मीलाई मिठो चिजहरू खुवाउनु र यदि जसको बाबा मम्मी हुनुहुन्न उहाँहरूले पितृ को लागि तर्पण गर्नु, यो शुभ कर्महरू गर्नु राम्रो हुन्छ। र यसै कारणले यो दिनमा पिपलको रुखमा गएर तपाईले दियो बालिदिनु अनि गौमाताको सेवा गर्नु, कुकुर कौवाहरूलाई रोटी खुवाउनु र दुखी गरिबहरूलाई भोजन गराउनु तपाईको पितृहरू प्रसन्न हुन्छन् र बुवा आमाहरूको सेवा गर्नु नै यो दिनको लागि मुख्य भिडियो रहेको थियो। सबैजनाले हेरेर लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।